दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कोरोना कहरका बीच सांसदहरूले दशैं भत्ता लिएपछि चौतर्फी विरोध, धमाधम भत्ता फिर्ता गर्दै सांसदहरु। काठमाडौं उपत्यकाका 3 वटै प्रशासनमा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द। उपत्यकामा कोरोना संक्रमितको संख्या 55,385 पुग्यो। नवलपरासीको फलाम खानीमा रहेको धाउ उच्च गुणस्तरको रहेको प्रमाणित। देशको आवश्यकता अनुसार फलाम उत्पादन गर्ने सरकारको तयारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा, डम्पिङ साइटका कारण जोखिम बढ्दो। र दशैं सुरु भए पनि काठमाडौंका बस पार्कहरू भने सुनसान। यो वर्ष करिब 2 लाख मानिस मात्रै बाहिरिने अनुमान। सार्वजनिक यातायातमा फेस सिल्ड अनिवार्य।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4 करोड नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11 लाख नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,79,32,000 नाघेको छ। यता नेपालमा आज आइतबार 12 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 739 पुगेको छ। त्यस्तै आज देशभर 2942 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,32,246 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 39,341 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार 2326 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 92,166 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 14,875 PCR परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 12,83,354 PCR परीक्षण गरिएको छ। अब पूरा समाचार। आज दशैंको दोस्रो दिन। अरू वर्षमा भए बजारको रौनक बेग्लै हुन्थ्यो। बस पार्कहरूमा मानिसहरूको भिड थामी नसक्नुको हुन्थ्यो। टिकटका लागि सर्वसाधारण झिसमिसीमै बस पार्क लाइन लाग्न पुग्थे। बस र अन्य गाडीको छतमा बसेर समेत मानिसहरू पुर्ख्यौली घर पुग्थे। तर यो पटक बस पार्कहरू सुनसान छन्। सार्वजनिक यातायातका साधनलाई पनि यात्रु पाउनै मुस्किल भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपालीको महान पर्व दशैं सुरु भए पनि विगतका वर्षमा जस्तै चाडबाड मनाउन घर जाने यात्रु नहुँदा बस पार्क सुनसान बनेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण 6 महिना बन्द रहेको सार्वजनिक यातायात एक महिनादेखि खुले पनि यात्रु नहुँदा बस पार्क सुनसान बनेका हुन्। काठमाडौँको गोङ्गपुर स्थित नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, बल्खु लगायतका क्षेत्रमा टिकट नपाएर यात्रुहरू घन्टौँ बस कुरेर गन्तव्य स्थलमा पुग्ने गरे पनि यसपटक यात्रु नभएर बस पार्क क्षेत्र सुनसान बनेको देखिन्छ। नयाँ बस पार्क सञ्चालन गरेको लोर्से बहुद्देश्यीय प्रणालीले कोभिड-19को समयलाई सदुपयोग गर्दै नयाँ बस पार्कमा कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुला गरे पनि भिडभाड हुने दशैंको समयमा समेत यात्रुहरू छैनन्। प्रणालीका मानव संसाधन प्रमुख पङ्कज मल्लका अनुसार विगतका वर्षमा घटस्थापनादेखि फुलपातीसम्म झन्डै दैनिक 1000 हाराहारीमा सार्वजनिक यातायात नयाँ बस पार्कबाट बाहिरिने गरे पनि अहिले भने दैनिक 200 सवारी साधन बाहिरिँदै आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाल अधिकांश यात्रु बन्दाबन्दी सुरु हुनुभन्दा पहिले नै घर गएका कारण दशैंको समयमा बस पार्क क्षेत्रमा यात्रुको चहलपहलमा कमी आएको बताउँछन्। विगतका वर्षहरूमा घटस्थापनादेखि फुलपातीको दिनसम्म दैनिक सरदर 80,000देखि 1 लाख यात्रु उपत्यका बाहिरिने गरे पनि यस वर्ष भने दैनिक 10देखि 20,000 यात्रु बाहिरिएको महाशाखाले जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला अधिकांश यात्रुहरू साना सवारी साधन रिजर्भ गरेर गन्तव्य स्थलसम्म गएका कारण पनि बस पार्कमा यात्रुको चहलपहल नभएको बताउँछन्। सिटौलाले यात्रुको चाप कम भएकाले आधाभन्दा धेरै गाडी खाली नै गुडिरहेको बताए। सरकारी तथ्याङ्क अनुसार बन्दाबन्दी पहिले नै झन्डै 7 लाख यात्रुले उपत्यका छोडिसकेका छन्। दशैं मनाउन घटस्थापनाकै दिन शनिबार दिउँसो काठमाडौँ उपत्यकाबाट 21,000 यात्रु बाहिरिएका छन्। विगतमा दशैंको पहिलो दिन नै 1 लाखभन्दा धेरै उपत्यकाबाट बाहिरिसकेका हुन्थे। अघिल्लो वर्ष सार्वजनिक यातायात र निजी सवारी साधनबाट 20 लाखभन्दा धेरै मानिस दशैं मनाउन उपत्यकाबाट बाहिरिने गरेका थिए। यस वर्ष 3 लाखदेखि 4 लाखसम्म यात्रु मात्र बाहिरिने ट्राफिक प्रहरी तथा यातायात व्यवसायीको अनुमान छ। यसैबीच सरकारले सार्वजनिक यातायातमा यात्रा गर्दा अनिवार्य फेस सिल्ड लाउनु पर्ने नियम बनाएको छ।
यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालका अनुसार संक्रमणको जोखिम कम गर्नका लागि फेस सिल्ड प्रयोग अनिवार्य गरिएको हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य करिब अन्तिम चरणमा पुगेको छ। पर्यटकीय नगरी पोखरालाई विश्वसँग जोड्न यो विमानस्थल महत्त्वपूर्ण हुने बताइएको छ। तर विमानस्थलबाट नजिकै रहेको डम्पिङ साइटका कारण विमानस्थल जोखिममा परेको तर्फ भने कसैको ध्यान जान सकेको छैन। हेरौँ पूरा समाचार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य करिब 65% पूरा भइसकेको छ। विमानस्थल निर्माण हुँदै गर्दा हवाई उडानलाई सुरक्षित बनाउन विभिन्न कामहरू गरिएका छन्। तर पोखरा महानगरपालिका वडा नम्बर 14 बाछे बडुवामा रहेको डम्पिङ साइटबाट हुने जोखिममा भने खासै ध्यान जान सकेको छैन। अन्तर्राष्ट्रिय मान्यता अनुसार विमानस्थलबाट 5 किलोमिटर भित्र डम्पिङ साइट हुनुहुँदैन, तर यो डम्पिङ साइट 5 किलोमिटर भित्र नै पर्ने गर्दछ। विमानस्थलबाट डम्पिङ साइट नजिक हुँदा चिल, गिद्ध लगायतका चराचुरुङ्गीबाट हवाई उडान जोखिममा पर्न सक्छ। पोखरा विमानस्थलका प्रमुख भोला गुरागाईले डम्पिङ साइट हटाउने भन्दा पनि विमानस्थल नजिकै डम्पिङ साइट रहेकाले अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानलाई जोखिममा पार्ने निश्चित छ। पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले विमानस्थललाई खतरा मुक्त बनाउनका लागि नयाँ डम्पिङ क्षेत्रको खोजीमा रहेको बताए। हाल बच्छे डाँडामा रहेको डम्पिङ साइटको विकल्पमा माछापुच्छ्रे गाउँपालिकाको सार्दी खोलामा बनाउने योजना पनि रहेको उनले बताए।
एकदमै डेफिनेटली डिस्टर्ब गर्छ। कुनै पनि एयरपोर्टबाट त्यस्तो ल्यान्डफिल साइट, डम्पिङ साइटहरू चाहिँ 5 किलोमिटरभित्रको रेडियसमा हुनु हुँदैन। यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यो चराचुरुङ्गीकै कारणले हो र 5 किलोमिटरको वरिपरिमा चाहिँ त्यो ल्यान्डफिल साइट हुनु हुँदैन। पोखरामा चाहिँ चराचुरुङ्गीहरूको मुभमेन्टहरू धेरै छ। अब बस्तीहरू धेरै विस्तार भयो, खाली ठाउँ छैन। अनि त्यो चराचुरुङ्गीहरू रेस्ट गर्नुपऱ्यो, आराम गर्नुपऱ्यो, खाद्यान्नको खोजीमा एयरपोर्ट वरिपरि उडिरहेका हुन्छन्। त्यसको निम्ति हामीले चाहिँ आफ्नो एयरपोर्टमा केही व्यवस्थापन पनि गरेका छौँ। चरालाई कसरी भगाउने हामीसँग चाहिँ यो बर्ड स्केरिङ डिभाइसहरू एयरपोर्टमा राखेका छौँ। त्यसले भएन भने हामीले चाहिँ यो मेन पावर नै रनवे यतापट्टि एउटा, पारिपट्टि एउटा एम्बुलेन्ससहित रेडी अवस्थामा हुन्छौँ। र जब बर्डहरूको कन्सन्ट्रेसन भयो भने हामी तत्कालै त्यसलाई हटाएर मात्र हवाईजहाजलाई उडाउने बसाउने त्यस्तो गरिरहेको छौँ, व्यवस्था गरेर।
यसै पनि पोखरामा आगन्तुक चराहरूको चहल पहल बढी हुने गर्छ, तर फोहोरको थुप्रोमा विभिन्न किसिमका चराचुरुङ्गी रहने र तिनले विमानस्थल आसपासमा जोखिम बढाउने भएकाले त्यसको व्यवस्थापनका लागि हाल रहेको डम्पिङ साइटलाई तत्काल हटाउनु पर्ने देखिन्छ। नवलपरासीको फलाम खानीमा रहेको धाउ उच्च गुणस्तरको रहेको पुष्टि भएको छ। चीनमा गरिएको परीक्षणका क्रममा उक्त ठाउँको धाउ उच्च गुणस्तरको रहेको पाइएको हो। हेरौँ पूरा समाचार।
नवलपरासीको धौवादी फलाम खानीमा रहेको धाउ उच्च गुणस्तरको रहेको पाइएको छ। चीनको छेन्दुमा रहेको Sichuan Institute of Metallurgical Geology and एक्सप्लोरेसनमा गरिएको परीक्षणमा उक्त ठाउँको धाउ उच्च गुणस्तरको रहेको पाइएको हो। धौवादी फलाम खानीबाट निकाल्न सकिने परिणाम र गुणस्तरका बारेमा सरकारले चीनको छेन्दुमा 5 टन फलाम परीक्षणका लागि पठाएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत पुसमा नै पूर्वी नवलपरासीको धौवादीमा रहेको फलाम खानीबाट फलाम निकाल्न धौवादी फलाम कम्पनी लिमिटेड गठन गरिसकेको छ। चालु आर्थिक वर्षको बजेटमा समेत सो खानी उत्खनन गरी उद्योग स्थापना गर्ने विषय समेटिएको छ। पूर्वी नवलपरासीको हुम्सेकोट गाउँपालिका 5 को धौवादी डाँडामा फलाम खानी रहेको छ। फलाम खानीको विषयमा आवश्यक अध्ययन तथा त्यहाँको धाउ गुणस्तरीय रहेपछि देशको आवश्यकता अनुसार फलाम उत्पादन गर्ने उद्योग मन्त्री लेखराज भट्टले जानकारी दिएका छन्। धौवादीमा 10 किलोमिटर लामो फलाम खानी भेटिएको मन्त्रालयको भनाइ छ। तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशी पनि खानी स्थलको निरीक्षण गरी सडक निर्माणका लागि आवश्यक बजेट उपलब्ध गराएका थिए। पूर्व पश्चिम महेन्द्र राजमार्गको डन्डा बजारबाट 24 किलोमिटर उत्तरमा फलाम खानी रहेको छ। परीक्षणको सम्पूर्ण रिपोर्ट आइसकेको जानकारी दिँदै मन्त्री भट्टले सार्वजनिक गरेको प्रगति विवरणमा अब थप प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ। यस्तै मन्त्रालयले पर्वतको फलाम खानी र तनहुँको तामा खानीको पनि अध्ययन गरिरहेको छ। यस्तै गरी दैलेखमा रहेको पेट्रोल खानीको समेत अन्वेषणको प्रारम्भिक कार्य सम्पन्न भएको छ।
सो अध्ययनबाट पेट्रोलियम पदार्थको भण्डारणको सम्भावना देखिएको छ। मन्त्रालयले थप 12वटा खानी उद्योग सञ्चालनको अनुमति प्रदान गरेको छ। त्यस्तै उद्योगमा सुन, तामा, कोइला, ग्रेनाइट र चुनढुङ्गा रहेका छन्। आर्थिक समृद्धिका लागि खानी तथा खानीजन्य उद्योग स्थापनामा जोड दिएको सरकारले देशभित्र रहेका थप खानीको समेत अध्ययन गरिरहेको छ। केही दिन पहिले मन्त्री भट्ट स्वयंले नै सुदूरपश्चिम प्रदेशमा रहेका केही खानीको स्थलगत निरीक्षण गरेका थिए। यस्तै विगतमा सञ्चालनमा रहेका तथा पछिल्लो दिनमा विभिन्न कारणले बन्द अवस्थामा पुगेका रुग्ण उद्योगलाई समेत सञ्चालनमा ल्याउने ध्येयका साथ पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा कार्यदल गठन गरेर काम अगाडि बढाइएको छ। सरकारले रुग्ण वा बन्द भएका उद्योगहरूलाई सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालनमा ल्याउने तयारी समेत गरेको छ।
कोरोना भाइरसको हटस्पट बनेको काठमाडौं उपत्यकामा आज मात्रै 1698 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। तीमध्ये आज काठमाडौँमा 1469, भक्तपुरमा 99 र ललितपुरमा 130 जना थपिएका छन्। अहिलेसम्म काठमाडौँमा 44,732, ललितपुरमा 6,211 र भक्तपुरमा 4,441 संक्रमित पुगेको छ। यससँगै काठमाडौं उपत्यकामा हालसम्म 55,385 जना संक्रमित फेला परेका छन्। दिनहुँ कोरोना संक्रमित बढेसँगै तीनवटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। हेरौँ पूरा समाचार। कोरोना भाइरसको जोखिम बढेको भन्दै काठमाडौं उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयमा अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गरिएका छन्। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द गर्ने निर्णय गरेका हुन्। गत असोज 26 गते बसेको मन्त्री परिषद बैठकले 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लाको कुनै पनि भागमा कुनै पनि सेवा रोक लगाउन सक्ने निर्णय गरेको थियो। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेको र कार्यालयकै कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएकोले जिल्ला संकट व्यवस्थापन केन्द्रको निर्णय अनुसार आइतबारदेखि अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गरिएको जानकारी दिएकी छिन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र, सबै सरकारवाला निकाय, स्वास्थ्य विज्ञ, सुरक्षा निकाय लगायतसितको छलफल, परामर्श एवं निष्कर्षका आधारमा सेवा प्रवाह बन्द गरिएको हो। जिल्लाका नगरपालिकाहरूले समेत अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। चाँगुनारायण नगरपालिकाले कार्यालयका कर्मचारी र केही जनप्रतिनिधिमा कोरोना संक्रमण बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द गरेको छ। नगरपालिका कार्यालयले आगामी 15 गतेसम्मका लागि कार्यालय खोले पनि सीमित कर्मचारीद्वारा अत्यावश्यक सेवा मात्रै दिने व्यवस्था गरिएको छ। त्यस्तै सूर्यविनायक नगरपालिकाले आफ्ना सबै कर्मचारीको स्वाब सङ्कलन गरी कार्तिक 2 गतेदेखि नगरपालिकाको अत्यावश्यक बाहेकका सबै सेवा बन्द गराएको छ। नगरपालिकाले स्वाब दिएका सबै कर्मचारीलाई होम क्वारेन्टिनमा राखिएको छ। त्यस्तै काठमाडौँ जिल्ला प्रशासनले पनि शान्ति सुरक्षा सम्बन्धी, ठाडो निवेदन र उजुरी सम्बन्धी, मुद्दाको सुनवाई सम्बन्धी र विपद व्यवस्थापन सम्बन्धी सेवा मात्र प्रदान गर्ने भएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि आजदेखि अर्को सूचना जारी नभएसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ। गत शुक्रबार भएको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र तथा अन्य सरकारवालासँगको परामर्शपछि स्थानीय प्रशासनले अत्यावश्यक बाहेकका अन्य सेवा बन्दको निर्णय गरेको हो। अब आजको टप 1 न्युजको पालो। देश कोरोना भाइरसले आक्रान्त छ। कतिपय सर्वसाधारणलाई हातमुख जोड्न पनि धौधौ परेको अवस्था छ। तर तिनै जनताका प्रतिनिधि सांसदहरूले भने धमाधम दशैं भत्ता बुझ्न थालेपछि चौतर्फी आलोचना सुरु भएको छ। विरोध सुरु भएसँगै केही सांसदहरूले भत्ता फिर्ता गर्ने बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं सांसद डाक्टर भीम रावलले आफूलाई दिएको दशैं भत्ता फिर्ता लैजान संघीय संसद सचिवालयलाई पत्र पठाएका छन्। संसदका महासचिवलाई आइतबार पत्र पठाउँदै सांसद रावलले दशैं भत्ता फिर्ता गर्ने व्यवस्था गर्न आग्रह गरेका हुन्। कोरोना महामारीका बेला सांसदहरूले दशैं भत्ता लिन नहुने रावलको भनाइ छ। खातामा पठाइसकेको रकम संसद सचिवालयले फिर्ता लिन असहज भए आफूले उक्त भत्ता बापतको रकमको चेक समेत उपलब्ध गराउने वा आफ्नो आगामी महिनाको पारिश्रमिकबाट रकम कट्टी गर्न रावलले आग्रह समेत गरेका छन्। कोभिड-19 को महामारीका कारण देश सङ्कटमा परिरहेको र ठूलो सङ्ख्यामा नागरिक हातमुख जोड्न पनि नसक्ने अवस्थाबाट गुज्रिरहेका बेला जनप्रतिनिधिहरूले दशैं भत्ता लिनु कुनै पनि दृष्टिकोणबाट उपयुक्त नहुने उनको भनाइ छ।
साथै नेता रावलले सबै सांसदहरूलाई दशैं भत्ता फिर्ता गर्न र प्रदेश सरकारलाई सबै अनावश्यक खर्च कटौती गरी कोभिड-19 नियन्त्रण र रोकथाममा लगाउन पनि आग्रह गरेका छन्। त्यस्तै नेकपाका प्रवक्ता एवं राष्ट्रिय सभा सदस्य नारायणकाजी श्रेष्ठले यस अगाडि नै भत्ता नलिने घोषणा गरिसकेका छन्। साथै नेकपाकै नेता तथा प्रतिनिधि सभाका सांसद जनार्दन शर्माले पनि कोरोना महामारीको समयमा सांसदलाई दशैं भत्ता बाँड्ने पैसाले भेन्टिलेटर किन्न आग्रह गरेका छन्। आइतबार नेता शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कोरोना महामारी हाम्रो मुख्य समस्या हो, यस्तो बेला दशैं भत्ता सांसदहरूलाई दिनुभन्दा भेन्टिलेटर किनौँ। साथै उनले आफूले दशैं भत्ता बापत पाएको रकम कालीकोटका पूर्व जनमुक्ति सेनाका योद्धा नरेन्द्र बोहरालाई हस्तान्तरण गर्ने बताएका छन्। उनको अहिले भेन्टिलेटरमा उपचार भइरहेको छ। महामारीको समयमा जनताले अक्सिजनका लागि सङ्घर्ष गर्नुपर्दा सांसदहरूले दशैं मनाउन नियमित तलब र सुविधा बाहेक 3,07,54,410 रुपियाँ भत्ता लिएको समाचार विवरण बाहिरिएसँगै चर्को विरोध हुँदै आएको छ। त्यस्तै गरी बागलुङबाट निर्वाचित भएका सांसद सूर्य पाठकले सांसदलाई दिएको दशैं भत्ता बापतको 64,070 रुपियाँ फिर्ता गर्न आर्थिक प्रशासन शाखालाई पत्र पठाएका छन्। यस्तै साझा पार्टीका बागमती प्रदेशसभा सदस्य शोभा शाक्यले पनि दशैं भत्ता बापत आफ्नो खातामा आएको रकम फिर्ता गर्ने बताएकी छन्। देश सङ्कटमा परिरहेको र ठूलो सङ्ख्यामा नागरिक हातमुख जोड्न पनि नसक्ने अवस्थाबाट गुज्रिरहेका बेला जनप्रतिनिधिले सधैँ भत्ता लिनु कुनै पनि दृष्टिकोणबाट उपयुक्त नहुने उनको तर्क छ। उनले प्रदेश सरकारलाई सबै अनावश्यक खर्च कटौती गरी कोभिड-19 नियन्त्रण र उपचारमा लगाउन पनि आग्रह गरेकी छन्। यता विवेकशील नेपाली दलले बागमती प्रदेश सरकारलाई यसअघि नै प्रदेश सभाका सांसद तथा प्रदेश सरकारका मन्त्रीहरूलाई दशैं भत्ता नबाँड्न आग्रह गरेको थियो। बागमती प्रदेशमा रहेका आफ्ना सांसदहरूले उक्त रकम नलिने र प्राविधिक रूपमा खातामा आइसकेको भए पनि फिर्ता गर्ने विवेकशील नेपाली दलको भनाइ छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।